अब यो प्रधानमन्त्रीदेखि पछाडि फेरि अर्को एकचोटि प्रधानमन्त्री हुन्छ। यो सर्प चलाउनु हुँदैन, यो त सर्प होइन, यो मान्छे राजा हुन्छ। पढेर आयो, माझैमा हिँड्छ, मार्स्याङ्दी नदी छेउछेउमा के गर्छ, तिम्रो र हाम्रो मन मिल्यो भने जातले के गर्छ भन्ने होइन। धनीले गरिबलाई पनि पाइँदैन, धनी भयो भनेर ऊ पनि एक दिन धनी हुन्छ नि। अर्थात् काङ्ग्रेसले राजालाई पल्लाएर अनि गरिब पहिले हेरे होइन, मान्छे हेरे हो, मलाई मन पर्यो। घर काम हो, म त सानो थिएँ, अबै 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 भने दाजु र मलाई डोर्याएर बाहिर निस्के। भन्छन् वीरहरूलाई त्यहीँ हनुमान हे वीर हो पारतरी।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामीसँग कुरा गर्न देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पूजनीय पिता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। बुवा नमस्कार,
नमस्कार नमस्कार।
नाम भनिदिनु न तपाईँको।
मेरो मोहन प्रसाद ओली,
कति वर्ष पुग्नुभयो बुवा?
म 88 वर्ष,
88 वर्ष पुग्नुभयो है।
88 पुरा भएर 89, अब मङ्सिर 2 गतेबाट 89 वर्ष।
छोरा प्रधानमन्त्री हुनुभएको छ है, दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। के के भन्नुहुन्छ छोराले अहिले?
होइन, मैले पहिले भनेको हो, पहिले प्रधानमन्त्री भयो, अब यो यसपालि भयो, अब फेरि पनि हुन्छ भनेको थियो। अब यो प्रधानमन्त्रीदेखि पछाडि फेरि अर्को एकचोटि प्रधानमन्त्री हुन्छ,
अझै एकचोटि प्रधानमन्त्री हुने योग छ।
अझै एकचोटि हुन्छ।
सानोको कुरा गर्दाखेरि है, केपी शर्मा ओलीज्यूको बाल्यकाल चाहिँ कस्तो थियो?
होइन, बाल्यकालैदेखि उसको राम्रो। प्रथम पहिल्यै 5 महिनाको हुँदैखेरि यसो कोक्रा सुताइराखेको ठाउँमा सेतो सर्प आएर उसलाई चट्ट यसरी ऊमाथि सुत्याएर छ देखे मान्छेले।
हजुर
उसकी आमाले देखेर आत्तिए कि, अनि सर्प हिँडेपछि ऊ खेल्न थाल्यो। त्यतिखेर एकजना पाठक बुढा थिए, त्यसले सबै सर्प उता गयो, कसैले सर्प खोज्न थाले, यो सर्प चलाउनु हुँदैन, यो त सर्प होइन, यो मान्छे राजा हुन्छ भन्यो यो सर्पले, नभए राजा बनेको चाहिँ हुन्छ भन्यो यो सर्पले।
हजुर हजुर
अब सर्प नानीमाथि थियो, सर्प हिँडेपछि नानी खेल्न थाल्यो, त्यो भनेपछि यो सर्प होइन भने ती पाठक बुढाले।
हजुर
अनि सर्प खोजेनन्, त्यो सर्प बस्यो 6 महिना त्यही घरमा, कहिले ढिकुटीमा हुन्छ, कहिले ऊ माथि यसो हिँड्दै हुन्छ। हामीहरूले याद गऱ्यौँ न, 6 महिना पछाडि कता गयो हरायो। त्यो पहिल्यै बालकैदेखि। अनि पछि अलि ठुलो भएपछि, यत्रो यत्रो भएपछि अलि सानालाई ठुलाले यसो गाली गरेको उसलाई मन नपर्ने।
हजुर।
सानालाई त माया पो गर्नुपर्छ त, गाली गर्नुहुन्छ, सानालाई त आफूले माया पो गर्नुपर्छ त भन्दै भन्थ्यो। अब अलि ठुलो भएर भएपछि धनीले गरिबलाई पनि पाइँदैन भन्न थाल्यो। धनीले गरिबलाई पनि पाइँदैन, धनी भयो भनेर ऊ पनि एक दिन धनी हुन्छ नि भन्ने मान्छे
जे होस् सानैदेखि कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो।
कम्युनिस्ट विचारधाराको हुँदै हुँदै अब यहाँ भएन भनेर मैले घैलाडुबामा ल्याएर पढाउने भएँ।
हजुर
घैलाडुबा पढाउन थालेको थियो। रामनाथ दाहालले मेरा जाउँ भनेछन् र रामनाथ दाहाल कहाँ लगेछन्।
हजुर।
रामनाथ दाहाल कहाँ 2 महिना बस्यो। 2 महिना पढेपछि रामनाथ दाहाललाई पक्राउने पक्रिने पक्रिने भन्ने हल्ला चलेछ। अनि त्यहाँ 5जना 6जना यसरी बसिया रहेछन्। 6जना बसिया ठाउँमा परबाट पुलिसको गाडी आएको देखेछ उसले। ए पुलिसको गाडी आयो यता जाउँ भनेर जुर्क उठेर ऊ उँभो बारीतिर बगैँचातिर लागेछ।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ?
त्यतिखेर 17 वर्षको थियो, 18 लागेको थियो।
ए,
अनि उता उँभो लागेछ। अब अरूले के गर्छ पुलिसले भनेछ र लटेरी भएछन्। अनि पुलिसको गाडी हुर्र गयो, तपाईँलाई एसपी साहेबले लिएर पठाएको भनेछ र झट्ट ल्याएर गाडीमा हाले। 7 दिन कि 10 दिन चन्द्रगढी राखे। अनि इलाम सरुवा गर्ने भनेर लगेर सुकानीबाट ह्याम्ने भन्नु भएन, मारिदिए।
खासमा कुरो चाहिँ के भएको थियो, किन लगेको?
होइन, राजनीति गरौँ, त्यो राजनीति गर्यो।
त्यति मात्रै कुरो है। यो चाहिँ कसले लगेको हो? काङ्ग्रेसको चाहिँ नेताहरूले कि यता तपाईँको पहिला अरू पनि थिए है?
काङ्ग्रेसको नेता अर्थात् काङ्ग्रेसले राजालाई पल्लाएर काङ्ग्रेस राजा हो उनीहरू कम्युनिस्ट सरकार लागू गर्ने, अब काङ्ग्रेसले यो राजा विरुद्ध भयो भनेर पोल गरे, हान्दैन गोली भनिदिएछ राजाले, हानिदिए।
ए, जे होस् राजा विरुद्ध भयो, कम्युनिस्ट सरकार लागू गर्न खोज्यो भनेर। हजुर हजुर।
त्यही हो।
अनि अब उहाँ चाहिँ भूमिगत हुनुभयो त्यस पछाडि है, जेल जीवन भन्दा अगाडि त्यसमा चाहिँ?
त्यहाँबाट त्यो भूमिगत भयो, भूमिगत भएर चारपट्टि कता कता लुकेर हिँड्यो।
हजुर।
अनि पर कहाँ नारायणी अञ्चलमा कहाँ भेटेछन् र उहाँले लगे पक्रेर लगेर जेल हाले, स्यान्डपम्पमा हालेछन्, स्याम्पबाट डफुमा राखेछन्, डफुबाट फेरि पोखरा लगे, पोखराबाट फेरि ल्याएर स्यान्डपम्पमा राखेपछि पछि निस्को।
तपाईँहरूलाई चाहिँ पुलिस प्रशासनले कतिको दबाब दिन्थ्यो?
पुलिस प्रशासनले मलाई चाहिँ त्यति केही गरेन।
हजुर
छोरो अब जेलमा पऱ्यो, म कसैसँग निहुरिने, कसैका गोडामा ढोग्ने मेरो चलन थिएन।
हजुर।
जे भयो भयो, जे हुन्छ हुन्छ, हुने कुरो हुन्छ, नहुने कुरो हुँदैन। मेरो ध्यान नै त्यही हो, एक दिन एक थोक हुन्छ। अब छोरो झेल पऱ्यो, अहिले सङ्कट थियो र बृहस्पतिको पालो आउँछ निस्किन्छ भने म चुप लागिरहेँ। सङ्कट अघि सरो, झेल पऱ्यो, बृहस्पतिको पालो आउँछ, चन्द्रमासँग बृहस्पति छन्, उनको पालो आयो, बृहस्पतिको पालो आएपछि छोरो निस्किन्छ।
जे होस् उहाँको चिना दह्रो थियो त्यति बेला।
तिर डरो हेरेँ मैले, त्यसो हुनाले मलाई निस्किन्छ, त्यसलाई पारे शत्रु लागे।
हजुर हजुर।
अब उसले ज्यान मार्या होइन, कसैको घर फोर्या होइन, चोर्या होइन, राजनीति त हो, राजनीतिबाटै लगेर पक्रेर थुनिदिए, जेल हाले। र मैले भनेपछि यो पहिल्यै एउटा पाठक बुढाले यो मान्छे ठुलो मान्छे सके राजा हुन्छ, नवाबै राजा बनेको भनेको थियो।
हजुर।
यो अब यो जेलबाट निस्केपछि के त हुन्छ भनेको थियो, ठिकै अहिले प्रधानमन्त्री भयो।
धेरै खुसी हुनुहुन्छ है। अब देशले त्यो पाटो फेरे पछाडि है उहाँको वैवाहिक जीवन चाहिँ कस्तो थियो?
होइन, उसको त राम्रो थियो रे, राम्रो जति अब जनतालाई राम्रो गर्नु, जनतालाई खुसी पार्नु,
उहाँको वैवाहिक जीवनको कुरा गर्दाखेरि चाहिँ के के छ उहाँको वैवाहिक जीवन?
कस्तो भइभन्।
श्रीमतीसँगको जीवन?
श्रीमतीसँगको राम्रै विवाह, श्रीमती आफै बिहे गरे, मैले बिहे गर्ने होइन, उसले आफैले बिहे गरेको हो।
हजुर हजुर।
उही गएर जेलमा पसेको थियो, जेलमा पसेपछि त्यो बुहारीलाई यसो हेर्दा यो कति मजाको केटो झेलमा परेछ भन्ने भएछ। अनि बुहारीले झेलभित्रै लुगा दौरा सुरुवाल लगेर दिन्छ। अब हुँदै हुँदै पछाडि जेलबाट निस्क्यो। निस्केपछि ती राधाकृष्ण मैदालीहरूले यो केटीले यो केटालाई साह्रै मन पराएको छ, तिमीहरू बिहे गर्छौ भनेर सोधेछन्। अब यो धनीकी छोरी होली, म गरिबको छोरो भनेछ उसले। अनि यसो भन्छ, धनीकी छोरी गरिबको छोरो भन्छ भने गरिब धनी गरिब मैले हेरे होइन, मान्छे हेरे हो, मलाई मन पऱ्यो बिहे गर्छन् भने म बिहे गर्छु भनिछ बुहारीले। अनि बिहे गरेको, बिहे भयो।
त्यतिमा बिहे भयो है। अब बुवाको कुरा गरौँ है, बुवाको चाहिँ आमाले छोडेर जानुभएको कति साल भयो?
अहिले 13 वर्ष भयो।
13 वर्ष भयो। के भएको थियो आमालाई चाहिँ?
अब होइन, केही न केही अलिक यो दमको बिमार थियो, दमको बिमारले लगेछ।
हजुर। ए, बुवालाई त 45 सालको भूकम्प थाहा होला नि होइन?
थाहा छ।
के कस्तो भएको थियो त्यति बेला?
खोइ हामीहरूलाई चाहिँ केही गरेर त्यो भूकम्पले हामीहरूको चाहिँ अब घर अलिअलि चरकचुरुक गऱ्यो, अर्थ केही गरेन।
हजुर हजुर।
45 सालका भूकम्पले हाम्रो टाढे घर थियो, टाढे घर थियो र पनि भत्काएन, केही पनि गरेन।
बुवालाई 72 सालको भूकम्प त थाहा छ नि अझै? बुवालाई 90 सालको भूकम्प नि थाहा छ?
90 कालको भूकम्प थाहा छ। 90 सालमा ठुलो भैँचालो,
त्यही त, त्यति बेला त धेरै विनाश भयो अरे नि त नेपालमा।
सबै कुहिरी मण्डल सबै धुवै धुवा थियो। त्यो आठाई तेह्रथुम आठाई धुवै धुवा।
कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँ? तेह्रथुममा। के?
माघे सङ्क्रान्तिका दिन
हजुर।
अब दाजु थिए, मभन्दा अलि ठुला, त्यहाँबाट अलि साना अनि म भित्र दाजु तरुल लगेर तरुल पोल्दै थिएँ।
हजुर
घर काम हो, म त सानो थिएँ। अबै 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 भने दाजु र मलाई डोर्याएर बाहिर निस्केँ। ऊ त्यहाँ पुगिसक्दा माथिबाट चुच्ची डब्बै खस्यो।
हजुर
आमा रहेछ तेल पेल्न गएकी रहेछिन्, मागेको थिएँ बेलुका रोटी खानलाई।
हजुर।
त्यस बेला त अब चेपुवा भन्थे, चेपुवामा तेल पेल्ने चलन थियो। तेल पेल्नु बेलुका रोटी पकाउने भनेर तेल पेल्न गएकी। अनि आमा रुँदै आई, छोराछोरी छैन कि छन् कि छैन भनेर। आउँदा हामी सबै बाहिर थियौँ। अनि सबै छौँ भने सबै छौँ जाति भयो भने। अनि यसो परतिर केराबारीमा एउटा झुप्रो बनाएर राखे हामीहरूलाई बेलुका। अनि त्यही झुप्रोमा धेरै दिन बस्यौँ। अनि त्यो घर बनाएपछि त्यही घर मर्मती गरेँ। त्यही माथि चुची मात्रै खस्यो, अरू त केही पनि भएन, अलिअलि चर्कियो।
तेह्रथुमबाट कति सालमा आउनुभएको बुवा यता?
म त 30 सालमै आएको,
30 सालमा। अनि हाम्रो केपी शर्मा ओलीज्यूको जन्म चाहिँ कहिले भयो हो?
8 साल फागुन 11 गतेको जन्म उसको, 8 साल फागुन 11 गतेको जन्म।
ए भनेपछि उतै तेह्रथुममै जन्मिनु भयो।
तेह्रथुममा जन्मेको, तेह्रथुममै पढ्यो अलिकति 4 क्लास।
हजुर।
अनि त्यहाँबाट आएँ मधेस, अनि घैलाडुबा आएर पढेको, घैलाडुबा स्कुल।
अहिले बुवालाई वर्तमान राजनीतिको अवस्थाबारे थाहा छ कि छैन बुवालाई चाहिँ?
मलाई थाहै छैन, छैन,
थाहा छैन? अनि छोरा प्रधानमन्त्री हुनुभएको छ, बुवा म यसो गर्छु उसो गर्छु भन्नुभएको हुँदैन?
मलाई भन्दैन।
तपाईँको बुवा कहिले भेट भएको थियो छोरासँग? भर्खरै मात्रै चाहिँ?
अस्ति टिकामा टिको लाउनु गएको थिएँ
हजुर हजुर। अनि अहिले अलिकति अस्वस्थ हुनुहुन्छ भन्ने हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँको स्वास्थ्य कस्तो छ?
होइन, त्यहाँ मैले हिजो नातिनी उही छ, त्यसलाई सोधेँ अरे अलिक खोकी, अलिअलि ज्वरो खोकी छ, तर यहाँ घरमा डेरामा बस्दा मान्छेले पिर दिन्छन्, दुःख दिन्छन् भनेर हस्पिटलले राखिया छ भन्थे।
ए
अब त्यो चाहिँ के हो बुझिएन उसको भनाइ। नातिनीलाई मैले फोन गरेँ, त्यो राजेश भन्नेलाई पनि फोन गरेँ। राजेशले अलिअलि खोकी छ, अलिअलि ज्वरो आयो भन्थ्यो, हस्पिटलमा राखेको छ भन्यो। अनि त्यो नातिनीलाई फोन गरेँ, नातिनीले अलिअलि खोकी हो, ज्वरो छ अलिकति, अब घरमा डेरामा जाँदा मान्छेले साह्रो पिर दिन्छन्, अब यी हस्पिटलमा 1-2 दिन बस्ने भन्ने सल्लाह भएर हस्पिटलमा बस्नु भइरहेछ।
बुवालाई चाहिँ कस्तो छ अहिले?
मलाई त ठिक छ, राम्रो छ।
तपाईँ गीत पनि गाउनुहुन्छ अरे नि, एउटा गीत गाइदिनु न,
के गीत गाउनु
श्लोक जे भए पनि भनिदिनुहोस्।
होइन, श्लोक त आउँछ, गीत त आउँदैन मलाई।
अर्को लु गाइदिनु त, श्लोक भनिदिनु,
के श्लोक भन्नु खोइ, अब यो श्लोक त जे पनि आउँछ नि।
भनिदिनु।
तर्छु थार समुद्र आज सहजै भन्ने इरादा धरी, श्रीरामका चरण रविन्द्र मनमा अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई त्यहीँ हनुमान हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। यस्तो श्लोक आउँछ। यस्ता श्लोक चाहिँ गीत त एक दिन के उसमा त्यही बालुवाटारमा एउटी मगरीले मलाई गीत गाई, म त्यहाँबाट यता आएको बालुवाटारमा एउटी मगरीले बढेर आयो मेथेङ्ली नदी छेउछेउमा बगर, तिमी त रहेछौ बाहुनको छोरा म परेँ मगर भनी। मगर तिरोडी थिएँ, हाँस्दै भने यसले मलाई भनेको भने मैले।
हजुर।
अनि छेउ बढेर आयो माझैमा हिँड्छ मार्स्याङ्ली नदी छेउछेउमा के गर्छ, तिम्रो र हाम्रो मन मिल्यो भने जाताले के गर्छ भनिएँ मैले।
दोहोरी खेल्नुभयो।
अनि उसले फेरि अर्को भने, अनि उसले अर्को भने मैले पनि भनिदिएँ क्या, बिहानीखेर झुल्केका घाम नामजाङका बरैमा तिमीले जाँदा तिरोडी हुन्छौ दुईटी छन् घरैमा भनिदिएको। मरिमरि साथी थिए दुईटी घरै छन् अरे, हजुरबाका दुईटी घरै छन् अरे।
बडो रमाइलो हुनुहुँदो रहेछ तपाईँ त। अहिले नै यतिको रमाइलो हुनुहुन्छ, झन् जवानीमा कस्तो हुनुहुन्थ्यो बुवा?
होइन, मलाई त्यस्तो उस्तो साह्रै आउने क्या, साह्रै आउने। अर्काले भन्यो भने श्लोक भयो गीत होस् त्यसको जवाब झट्टै आइहाल्ने, यस्तो थियो पहिले।
अब हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई को कोले हेर्नु भएको छ?
होइन, मलाई त राम्रो हेरे, अब राम्रो छ। मैले अहिले के छ, बिहान बेलुका खाना राम्रो दिन्छन्, बस्न घर सही छ, सुन्दर छ, ओछ्यान सही छन्।
आफ्नो छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
छोरालाई पनि राम्रो छ, छोराले पनि राम्रो गरेको छ, उताका छोराले पनि राम्रो हेरेको छ, यताका छोराले पनि राम्रै गरेको छ। अब काम गर्नुपर्छ भन्दैनन्, राम्रो छ। ल
हुन्छ बुवा, कुरा गरिदिनु भयो, धन्यवाद।
ल ल ल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.